इरान र इजरायल बीचको तनाव अझै मत्थर भएको छैन। दुवै देशको आक्रमण प्रत्याक्रमणका बीच इरानका सर्वोच्च नेता आयतुल्लाह अल खामेनीले यहुदी दुश्मन इजरायलमाथि सजाय सुरु भएको बताएका छन्। सामाजिक सञ्जाल एक्समा एक लाइन पोस्ट गर्दै खामेनीले भनेका छन्, यहुदी शत्रुले सजाय भोग्दैछ, यसले भर्खरै सजाय भोगिरहेको छ। अमेरिका र इजरायल मिलेर खामेनीको हत्या गर्ने बताइरहेका बेला उनले अल्लाहको आदेशमा युद्ध जित्ने घोषणा गरेका छन्। उनले एक्समा अर्को पोस्ट गर्दै अल्लाहले इरानी जनताको लागि महान विजय दिलाउने दावी गरेका छन्। इरानले पछिल्ला 24 घण्टामा इजरायलका मध्य भागमै पटक पटक ठूलो विस्फोट गराइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल इरान युद्धमा सैन्य हस्तक्षेप गर्छन् कि गर्दैनन् भनेर विश्वभर चासो छ। ट्रम्पले अर्को 2 हप्ताभित्र इरानमाथि अमेरिकी हमलाबारे निर्णय गर्ने राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसले बिहिबार आयोजना गरेको नियमित पत्रकार भेटघाटमा व्हाइट हाउसकी प्रेस सेक्रेटरीले राष्ट्रपति ट्रम्पले अर्को 2 हप्ताभित्र इरानमाथि अमेरिकी सैन्य हमला गर्ने वा नगर्ने निर्णय गर्ने बताएकी हुन्। अमेरिकी सैन्य कारबाहीको बारेमा अन्तिम निर्णय गर्नु अघि कूटनीतिक प्रयासहरू बढाउने चाहना स्वरूप यो निर्णय गरिएको उनले बताएको बीबीसीले उल्लेख गरेको छ। निकट भविष्यमा इरानसँग वार्ता हुने सम्भावनाको आधारमा म अर्को 2 हप्ताभित्र हमला गर्ने वा नगर्ने निर्णय गर्नेछु, राष्ट्रपति ट्रम्पको वक्तव्यमा उल्लेख छ। ट्रम्पको यो वक्तव्य प्रेस सेक्रेटरी क्यारोलिन लेभिटले व्हाइट हाउसको नियमित पत्रकार अन्तर्क्रियामा पढेर सुनाइन्। समयमा सही निर्णय नगर्ने ट्रम्पको विगत छ, तर यसले कूटनीतिक सम्भावनाको ढोका खोलेर तनाव केही कम गरेको समाचारमा बताइएको छ। यो घोषणा आएको दिन इजरायल र इरान बीच सातौं दिनसम्म आक्रमण चलिरहेको छ। इजरायली रक्षा मन्त्रीले इरानी सुप्रिम लिडर आयतुल्लाह अली खामेनी अब अस्तित्वमै रहँदैनन् भन्ने अभिव्यक्ति दिएका छन्। यसको प्रतिक्रिया स्वरूप इरानले इजरायलको बेरसेवाको सोरोका अस्पतालमा मिसाइल हमला गरेर 71 जना घाइते बनाएको छ। यसैबीच इजरायलले फर्डो परमाणु केन्द्रसहित इरानी विभिन्न परमाणु केन्द्रहरूमाथि आक्रमण बढाएको छ, जुन अमेरिकी बङ्कर बस्टर बमहरूले मात्र नष्ट गर्न सक्छ। ट्रम्पले फोर्डो परमाणु केन्द्रमा आक्रमण गर्ने सैन्य योजना बनाइसकेका र यसलाई उनका सल्लाहकारहरूले इरानी परमाणु कार्यक्रमलाई दीर्घकालीन अमेरिकी संलग्नता बिनै नष्ट गर्ने मौका भएको बताएका छन्। तर यसका कारण उनका सहयोगीहरूले मध्यपूर्वका अमेरिकी अड्डामा हमला वा होर्मुज स्ट्रेट बन्द हुन सक्ने डर देखाएका छन्। यसैबीच अमेरिकी दूत स्टिभ विटकफ र इरानी अधिकारीहरूबीच गोप्य वार्ता जारी छ, तर इरानले बमबारी जारी रहँदा वार्ता असम्भव भएको बताएको छ। युरोपेली कूटनीतिज्ञहरूले तनाव कम गर्न आग्रह गरेका छन्। इरानले अमेरिकी संलग्नताले क्षेत्र नष्ट गर्ने चेतावनी दिएको छ। ट्रम्पको निर्णय इरानले युरेनियम समृद्धि छोड्छ वा छोड्दैन भन्नेमा निर्भर गर्छ। अमेरिकाको ब्याकअपमा इरानमाथि हमला गरेको इजरायलले त्यहाँका सर्वोच्च नेता आयतुल्लाह खामेनीको हत्या गरेर 46 वर्ष अघि अन्त्य भएको राजतन्त्र फर्काउन खोजेको चर्चा चलिरहेका बेला रुसले पहिलो प्रतिक्रिया दिएको छ। इरानमा शासन परिवर्तन अस्वीकार्य हुने र देशको सर्वोच्च नेताको हत्याले पन्डोराको बाकस खोल्ने क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले स्काई न्युजलाई दिएका एक अन्तर्वार्तामा भनेका छन्। यदि इजरायलले अमेरिकी सहयोगमा इरानका आयतुल्लाह अली खामेनीको हत्या गर्छ भने रुसले कस्तो प्रतिक्रिया दिनेछ भन्ने प्रश्नमा पेस्कोभले भने, हाम्रो प्रतिक्रिया धेरै नकारात्मक हुनेछ र हामी यसलाई कडा रूपमा अस्वीकार गर्नेछौँ। इरानको शासन परिवर्तनले अतिवादीहरूको जन्म गराउने र विश्वलाई थप अशान्त बनाउने चेतावनी मस्कोले दिएको छ। अमेरिका र इजरायलले खामेनीको हत्या गर्न खोजेका छन्। उनीहरूको आडमा सन् 1979मा अन्त भएको राजसंस्थाका उत्तराधिकारी रेजा पल्वीलाई राजाका रूपमा स्थापित गर्ने चर्चा पनि चलिरहेको छ। पल्वी अमेरिकामा बसेर इरानको सत्ताको विरोधमा बोलिरहेका छन्। रुस र इरान बीच लामो समयदेखि घनिष्ठ कूटनीतिक र सैन्य सम्बन्ध रहेको छ, जुन सम्बन्ध मस्कोले युक्रेनमा गरेको आक्रमणपछि थप बलियो भएको छ। आफ्नो देशमा विदेशीहरूको हमला हुँदै गर्दा सन् 1979मा हटाइएका राजाका जेठा छोरा तथा पूर्व युवराज रेज पल्लवी भने अहिले इजरायली समर्थनमा छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने जस्तै उनले सत्ता परिवर्तनको कुरा गरी।
रहेका छन्। उनले इरानीहरूलाई एक भिडियो सम्बोधन गरेर यस्तो धारणा दिँदै आएका छन्। हालसालै एक भिडियो सन्देशमा उनले भनेका छन्, इस्लामिक गणतन्त्रको अन्त्य हुने बेला आएको छ, अब इरान फिर्ता लिनुपर्छ। यिनले इरानका सर्वोच्च इस्लामिक नेता अली हुसेनी खामेनीलाई पनि कटाक्ष गर्दै भनेका छन्, डरपोक खामेनी अहिले मुसा जस्तो दुला बसेका छन्। इस्लामिक सत्ता ढाल्न जनताकै आवाज महत्त्वपूर्ण भएको भन्दै पूर्व युवराजले भिडियोमा भनेका छन्, देशभर जनप्रदर्शन गरेर मात्रै यो काल कठोरी सत्तालाई ढाल्न सकिन्छ। इस्लामिक गणतन्त्र पक्षधर र इरानसँग सफ्ट कर्नर राख्नेहरूले भने पूर्व युवराज रेजाको आलोचना गरेका छन्। उनलाई इजरायली जासुस र पपेड भन्नेहरू धेरै छन्। उनी लोकतन्त्रको पक्षधर भन्दै चित्रित गर्नेहरूको पनि एक ताती छ। तर रोचक कुरा यो छ कि रेजाका अपदस्थ पिता मोहम्मद रेजा पल्लवीलाई पनि तानशाह भएको आलोचना इतिहासमा गरिन्छ। यता तुर्कीका राष्ट्रपति रेचेप तैयब अर्दोआनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई हिटलर भन्दा पनि क्रूर शासनको संज्ञा दिँदै जुन हिटलरले यहुदीको नाश गरे अहिले उनै यहुदी शासक हिटलर भन्दा क्रूर निस्किएको बताएका छन्। न्युज विकका अनुसार तुर्कीका राष्ट्रपतिले इजरायलले निर्दोष मुस्लिम नागरिकहरूको जति रगत बगाउँछ उति नै उसको अन्त्य नजिक आउने चेतावनी दिएका छन्। पश्चिमाहरूले सन् 1948मा बनाइदिएको इजरायल देशको अस्तित्व नै संकटमा पर्ने चेतावनी समेत उनले दिएका छन्। उनले भने, नेतन्याहुले नरसंहारको अपराधमा धेरै पहिलेदेखि नै अत्याचारी हिटलरलाई उछिनेका छन्। हामी आशा गर्छौं कि उनीहरूको भाग्य उस्तै हुने छैन। आशा छ ढिलो चाँडो उनी युद्ध अपराधमा अन्तर्राष्ट्रिय स्वतन्त्र अदालतमा उपस्थित हुनेछन्। एर्दोगानले मध्यपूर्व र पश्चिम एसिया क्षेत्रको सुरक्षाको लागि इजरायल सबैभन्दा ठूलो खतरा भएको बताएका छन्। यस्तै इरान र इजरायल बीच तनाव चलिरहँदा हिजबुल्लाहले पनि तेहरानको समर्थनको दावी गरेका छन्। इजरायल र अमेरिका विरुद्धको लडाईँमा हामी इरानको साथमा छौँ। इरानको आणविक कार्यक्रम शान्तिको लागि हो। उसले आफ्ना जनताको सेवा गर्न चाहन्छ। यसबाट कसैलाई पनि हानि हुने छैन। बरु यो इरान र पश्चिम एसियाको लागि एक प्रमुख वैज्ञानिक योगदान हुनेछ। हिजबुल्लाह नेता शेख नईम कासिमले भनेका छन्, विश्व स्तरमा इरानको विरोध आणविक कार्यक्रमका कारण नभएको बरु उसले विश्वास, ज्ञान र स्वतन्त्रतालाई समर्थन गरेकाले भएको समेत उनले भनेका छन्। उनले अमेरिकी राष्ट्रपति ट्रम्पको धम्कीको पनि आलोचना गरेका छन्। अमेरिकाले पश्चिम एसियालाई अराजकता र अस्थिरतातर्फ लगिरहेको उनको भनाइ छ। अमेरिकाले विश्वलाई ठूलो संकटतर्फ धकेलिरहेको अनि यसबाट अमेरिकाले लाज, अपमान र असफलता मात्र पाउने पनि उनले बताए। तेहरानसँग हिजबुल्लाहको गठबन्धनलाई पुनः पुष्टि गर्दै कासिमले इरानका सर्वोच्च नेता आयतुल्लाह खामेनीको समर्थन मागे। हामी सबै स्वतन्त्र मानिसहरू, उत्पीडित प्रतिरोध लडाकुहरू, विद्वानहरू र असल विचार भएका मानिसहरूलाई आफ्नो आवाज उठाउन आह्वान गर्दछौँ। खामेनी नेतृत्वसँग एकताबद्ध भएर शक्ति, साहस र समर्थन प्रदर्शन गर्नुहोस्, अझ अगाडि उनले भनेका छन्। यसैबीच अमेरिकाले इजरायल इरान द्वन्द्वमा सामेल नहुन हिजबुल्लाहलाई कडा चेतावनी दिएको छ। हिजबुल्लाह युद्धमा सामेल हुनु भनेको धेरै धेरै नै खराब निर्णय हुने अमेरिकी राजदूत थोमस ब्यारेकले बेरुतमा भनेका छन्। इरान र इजरायल बीच बढ्दो तनावका कारण अस्ट्रेलियाले तेहरान स्थित आफ्ना दूतावासको कार्य सञ्चालन बन्द गरेको छ। अस्ट्रेलियाली विदेश मन्त्री पेनी वेङका अनुसार सुरक्षा अवस्था बिग्रिँदै गएकाले सबै अस्ट्रेलियाली अधिकारी र उनीहरूका परिवार सदस्यलाई इरानबाट फिर्ता बोलाइएको हो। दूतावास बन्द भए पनि अस्ट्रेलियाली राजदूत क्षेत्रमै रहने र संकट व्यवस्थापनमा सरकारलाई सहयोग गर्ने वेङले बताए। अस्ट्रेलियाबाट इरानमा रहेका नागरिकलाई फिर्ता ल्याउन सरकार प्रयासरत रहेको जनाउँदै उनले भनेकी छन्, इरानमा रहेका अस्ट्रेलियाली नागरिकलाई फर्काउनका लागि सीमित विकल्पहरू रहेका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यम दि गार्डियनका अनुसार सरकारले इरान छाड्ने अस्ट्रेलियालीहरूलाई सहयोग गर्न अजरबैजानका सीमा क्षेत्रमा कन्सुलर कर्मचारीहरू खटाएको छ। अर्कोतर्फ तेल अभिभ स्थित नर्वेका राजदूतको निवासमा विस्फोट भएको नर्वेजियन विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार घटनामा कुनै पनि कर्मचारी घाइते भएका छैनन् र उनीहरूले राति दूतावाससँग सम्पर्कमा रहेको बताएका छन्। विस्फोटको कारण भने खुलाइएको छैन। इजरायली विदेश गिदोन सारले एक्समा नर्वेजियन राजदूत पेर एगिल सेलवागसँग कुराकानी भएको बताएका छन्। उनले राजदूत निवासको बगैँचामा ग्रेनेड हानिएको बताए र यसलाई गम्भीर आपराधिक घटना भन्दै निन्दा गरेका छन्। एक नर्वेली पत्रिकाका अनुसार सुरक्षा चिन्ताका कारण सोमबारदेखि तेल अभिव स्थित नर्वेजियन दूतावास बन्द गरिएको छ। युद्धका बीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको छोराको बिहेमा ढिलाइ भइरहेको छ। गाजामा युद्ध सुरु भएकै कारण नेतन्याहुले छोराको बिहे सार्नु परेको थियो। अब आएर उनले आफ्नो छोराको विवाहमा ढिलाइलाई युद्धको व्यक्तिगत मूल्य भनेका छन्। नेतन्याहुको टिप्पणीलाई धेरैले बेतुका र स्वार्थी भनेका छन्। युद्धका कारण कैयौंको घरमा कहिले बिहे नहुने भन्दै उनीहरू नेतन्याहुको अभिव्यक्तिप्रति रुष्ट बनेका छन्। नेतन्याहुले हालै बेरसेवा क्षेत्रको सोरोका अस्पतालको भ्रमण गरेका थिए। इरानले हानेको क्षेप्यास्त्र लागेर यो अस्पताल नराम्ररी क्षतिग्रस्त भएको थियो। अस्पताल बाहिर मिडियासँग कुरा गर्दै नेतन्याहुले भने कि जसरी जर्मनीले दोस्रो विश्वयुद्धको समयमा धेरै महिनासम्म बेलायतमा बमबारी गरेको थियो, त्यसका बावजुद पनि बेलायतका जनताको मनोबल बलियो रह्यो। आफूहरू पनि यस्तै स्थितिमा गुज्रिरहेका छौँ र इजरायलीहरूले आफ्नो मनोबल बलियो राख्नुपर्ने उनले भनेका थिए। युद्धमा मानिसहरू मारिएका छन् र सबैले युद्धको व्यक्तिगत मूल्य चुकाइरहेका छन् र हाम्रो परिवार पनि यसबाट अछुतो छैन। बिहे सरेकोले छोराको हुनेवाला श्रीमती र मेरी श्रीमती सारा धेरै दुखी छन्। आफ्नो छोराको विवाह फेरि स्थगित गरिएको सन्दर्भमा प्रधानमन्त्रीले भनेका थिए। आफ्नै श्रीमतीको प्रशंसा गर्दै नेतन्याहुले उनलाई नायक भने। नेतन्याहुको यो टिप्पणीपछि जनता आक्रोशित छन्। सामाजिक सञ्जालमा धेरै मानिसहरूले नेतन्याहुको आलोचना गरिरहेका छन्। जनताको समस्या भन्दा आफ्नो छविलाई प्राथमिकता दिएको आरोप मानिसहरूले नेतन्याहुलाई लगाएका छन्। नेतन्याहुले आफ्नो छोराको विवाहको लागि बिदा लिने योजना बनाएको खबर आएको थियो। विवाह सोमबार हुने भनिएको थियो। यसले जनतामा आक्रोश बढाएको थियो। विरोधलाई ध्यानमा राख्दै विवाह दोस्रो पटक स्थगित गरियो। यसअघि नेतन्याहुको छोराको विवाह गएको वर्ष नोभेम्बरमा हुने भनिएको थियो। त्यति बेला पनि युद्धकै कारण बिहे सरेको थियो। राजनीतिक वृत्तमा पनि नेतन्याहुको यो टिप्पणीको आलोचना भइरहेको छ। धेरैले नेतन्याहुलाई नार्सिसिस्टिक भनेका छन्।